दाइ आज के खाने हो?
आज ढिँडो र यी अब यो गहतको झोल, अनि त्यहाँबाट पिँडालु मिसाएको स्पेसल खाने ढिँडो, कोदाको ढिँडो,
हलुवाई भन हलुवाई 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 भन्।
आज कोदाको ढिँडो होइन?
कोदाको ढिँडो।
कोदाको ढिँडो खाने ल।
आमाले पस्कने हुनुहुन्छ, अनि त्यहाँबाट अब चट्ट लाएर खाने। के बनाउनु भयो आज?
आज ढिँडो।
ए ढिँडो बनाउनु भयो?
हजुर।
ए पहिला सानोमा त यो ढिँडो खाँदाखेरि कति खान मन लाग्दैन थियो, त्यो भात खान पाए हुन्थ्यो भन्थे है। अहिले त अब यो अब सबैले अब धनी न गरिब सबैले ढिँडो खान लाए, यो औषधि पनि हुने।
लाई
अब यसमा यो हलुवाई, अब यसमा पानी तेल सेल हुँदैन, पानी मात्रै उमालेको हुन्छ है।
हुँदैन।
कति राम्रो ल। अब भाइले मैले यहाँ ढिँडो खान तयार गर्दैछौँ।
एक ठाउँमा राख्नु।
एउटा त यहाँ बस। के हो आमा?
पिँडालु र गहतको
आहा, पिँडालु र गहतको झोल है, अनि यो के अरे अकबरे खुर्सानी।
अकबरे खुर्सानी।
आहा, यस्तो पो खाने हो, यो यसरी पो स्वास्थ्य राम्रो हुन्छ।
अकमरे खुर्सानी।
खाने यो हो नि तरिका। 5 स्टारको खाना के खाने? मान्छेले 5 स्टार खाना खाने भन्छन्, चिल्लो पिरो खाने भन्छन्, बिरामी हुन्छन्। हामी यस्तो खाइन्छ, यस्तो खाने हो अर्ग्यानिक गाउँको खाना। 84 वर्ष आमाले बनाएको खाना यसरी हामीले अब ढिँडो खाने हो मजाले।
उमालेको पानी सेलाएको।
पानी गाउँको अमृत जस्तो पानी, त्यही पनि उमालेको सेलाएको पानी है आमा। हो, यस्तो खानुपर्छ। ल ल, अब 84 वर्ष आमाले बनाएको खाना पाइएको छ।
मूल पानी।
अहिले 82 वर्ष हुनुभयो होइन? 82 वर्ष आमाले बनाएको खाना खान पाउनु काठमाडौँबाट आएर कति भाग्यमानी छोरो म। आहा, काजु भाइ पनि यहीँ छ, दुईजना दाजुभाइले खाने है।
यो गहतको झोल होइन?
आहा, कोदाको ढिँडो, यसमा पिँडालु मिसाएको हो। आहा, गजब मिठो भएछ। यो अकबरे खुर्सानी होइन, यो त खाए पनि पेट पोल्दैन, यसले त यो ग्यास्ट्रिक पनि निको गर्छ कि, अर्को खुर्सानी जस्तो होइन। आहा, ढिँडो गजब भएछ। ल,
एकदम मिठो छ दाइ।
पानी चर्को भएकोमा पानी।
यो गाउँमा यसरी ढिँडो होइन, अनि गाउँको पिँडालु गहत खाँदा कस्तो अनुभव भएको छ?
छैन, गजब भएछ। आहा, यो त हाम्रो गाउँको 5 स्टार खाना हो नि, हामी गाउँलेहरूको 5 स्टार खाना हो।
यो होइन?
यो खाना पाउनु त कहाँ पाइन्छ यस्तो, यो लोकल अर्ग्यानिक।
होइन, पहिला पहिला चाहिँ मान्छेहरू बाहुनहरू होइन यो ढिँडोहरू लुकाएर खान्थे नि त होइन, बाहिर खान हुन्न, भित्र लुकेर खानुपर्छ भन्ने चलन थियो। अहिले त तपाईँ हकै खानुभयो बाहिर, के हो खास कुरो?
ए त्यो एउटा मान्छेको त्यो त्यतिखेरको पुरानो परम्परा, मान्छेहरू अशिक्षित थिए, धेरै पढे लेखेका थिएनन्। त्यही पनि अब त्यो ढिँडो खाँदाखेरि अब कपडा त्यतिखेर मैला हुन्थ्यो, सरसफाइ थिएन, सबै सुविधा थिएन। त्यो हुँदाखेरि कपडा मैला भएको काम गरेको कपडाहरू खोलेर खाँदाखेरि ठिक हुन्छ भन्ने उनीहरूको वैज्ञानिक कारण त्यो पनि राम्रो हो है। तर यो खाना खानालाई मजाले यस्तो पारिलो घाममा बसेर खाने हो, आफ्नो आँगनमा बसेर खानालाई त्यो केही
अनि ढिँडोका के के फाइदा छन्?
ढिँडोको धेरै फाइदा छन्। यो त अब यसमा के अरे यो ढिँडो त कस्तो चिज हो भने ल हेर्नुहोस्, अब यो त यहीँ घरमा बनाएको कोदाको पिठो, अनि त्यसपछि त अनि यो पानीमा उमालेको, पानीमा उमालेर बेसरी मस्काएको हुन्छ, अनि मस्काएको मजाले मस्काएर यस्तो मजासँग यसो गुवाको झोलसँग आहा खाँदाखेरि त यति आनन्द आउँछ, पेट पनि सफा, स्वास्थ्य पनि ठिक, शरीर पनि राम्रो।
घिउ हालेको हल्का।
म अहिले गाउँमा आएपछि, काठमाडौँ आएपछि हेर्नु अनुहार कस्तो भइसक्यो, कति राम्रो भइसक्यो।
हो त नि।
म 5-6 दिनमा म फेरिसकेँ यहाँको खानाले।
चकिलो अनुहार हो, रातो पिरो। यहाँको हावापानी यति स्वच्छ छ।
हावापानी स्वच्छ छ, यस्तो खाना छ। ऊ हेर्नु डाँडा काँडा हेर्नु त, डाँडा खाना यी ल हेर्नु गहत कस्तो छ।
त्यो गहत देखाउनु त, गहत
यो गाउँकै घरै बनाएको अर्ग्यानिक गहत हो यो।
खै खै त्यो नहल्लाइकन देखाउनु त।
यी यसलाई यसरी
हो, राम्रो छ त। त्यसरी खानुपर्छ होइन। हस्, हुन्छ, धन्यवाद हजुरलाई।
यसमा भाइले बनाएको अकबरे, बारीमा फलाएको अकबरे प्योर खुर्सानी, यो त माको औषधि।
अकबरी। यसले जति खाए पनि पेट पोल्दैन।
यो त
पुरै ग्यास्ट्रिकको औषधि, टाउको दुखेको, ज्यान दुखेको, खुट्टा दुखेको, ब्रेनलाई एकदम सही बनाउने, टक्क निन्द्रा लाग्ने सबै कुराहरू छ यसमा।
गजब छ, गजब। ल मैले त खाएँ हजुर, गाउँमा आएर आमाको हातको खाएँ।
ल ल, अब म पनि खान्छु है त।
अब तैँले खा भाइ, मजाले खा।
ल हस् हस्, हुन्छ, मैले अहिले यो भिडियो राखेँ है।
ल।